मैले पत्रकारितामा यस्तो मैले देखेकै छैन, म कहिले रोएको पनि छैन।
होइन, हो हो।
आजसम्म यति धेरै फिल्म हेर्न आएको छु म, यति धेरै रोएँ। हुन त मतलब मेरो बाबा नभएर पनि बाबाको कुरा आएर पनि अलिक बढी भयो होला।
दाइ कङ्ग्रेचुलेसन्स, मजा आयो, एकदम मजा आयो।
पहिले रुएर
एकदम
पहिले आँसु त पुछ। अरे
Thank you.
यति धेरै सबजनालाई रुवाउनु कसरी पाइन्छ के दादा?
के गर्ने, मेरो चाहना होइन, जे छ मैले त्यही देखाएको हो एन्जेलाको कथा होइन।
अलवेज वान अफ the एकदमै ग्रान्ड प्रिमियर पछि होइन, यति धेरै त सबैजना जति पनि गेस्टहरू आउनु भएको छ सबजना रुनु भएको छ क्या दाइ।
हो, सबै हो, एकदमै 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 हो।
फिल्म हेरिरहँदाखेरि हामी पनि रोयौँ होइन, एकदम धेरै, एकदमै एक्ज्याक्टली।
यो एन्जेलाको वास्तविक कथा, उसको जे छ त्यही नै राखेको हो।
चाहिँ मैले मिलन चाम्सको चाहिँ सबभन्दा राम्रो फिल्म चाहिँ मलाई यो मन पर्यो है अहिलेसम्म हेर्दाखेरि चाहिँ।
हजुर, वाउ, ओ अल गुड, एकदमै खतराको काम नानी यहाँनिर पृथ्वी दाई। वाट्सअप गाइस, सो मेरो ब्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अहिलेको ब्लग चाहिँ हाम्रो एकदमै एन्जेला मुभीको चाहिँ मेन पार्श्व गायिका हुनुहुन्छ हाम्रो बबिनाजी, उहाँबाट मैले ब्लगको सुरुवात गरेको छु।
प्रिमियरमा। ए मेरो पो।
के छ, मास्क खोल्नु न, मास्क खोल्नु न एकचोटि।
हेलो हाई नमस्ते, हामी हेर्न जाँदैछौँ एन्जेला आज प्रिमियरमा। एक्साइटेड पनि छौँ हामी एकदमै।
वाउ, सो ब्युटिफुल। आज किन दिन यस्तो उज्यालो उज्यालो छ? मनिताजी भनिदिनुहोस् प्लिज।
हेलो,
ल मनिताजी पनि मेरो भ्लगमा स्वागत छ।
ल जान्छ जाँदै जाँदै हामी चाहिँ एन्जेला हेर्न जाँदैछौँ।
हामी चाहिँ अब यस कस्तो फिल भइरहेछ?
एकदम एक्साइटेड छौँ हामी।
ल एक्साइटेड हामी छौँ।
अनि यसरी हामी Overtake
Let's go. मैले चाबीहरू सबै निकालेँ नि। ल ल गाइज, अब चाहिँ हामी यहाँनिर पुलचोकमा हो। यहाँ हाम्रो मनिषजी के छ त?
अलिअलि अलिअलि बिरामी छु, अरू त सब ठिक छ।
एक्सिडेन्ट परेर केटो खतरा छ। एन्जेला मुभी हेरेर कतिको रुने मन छ त?
मेरोमा सुरुमै प्रिपेयर हुनुपर्ने, तर लास्ट चाहिँ अब अगाडि बाहिरको विदेशतिरको रिभ्यू हेरेर चाहिँ एकदमै रोइरहेको छ है।
अनि
पक्का पनि बायोपिक फिल्म एउटा एन्जेला मुभी बन्नु भनेकै केही न केही छ भनेर बनेको हो क्या।
एकदमै छ एक्ज्याक्टली।
त्यही भएपछि त अब फेरि म यति रोइदिन्छु यति रोइदिन्छु, जे कुरा रुने मान्छे कस्तो बाहिरबाट मान्छेहरूले त कति स्ट्रङ देख्छ है, तर म लास्टै इमोसनल मान्छे हो, कस्तो जे कुरामा रुने होइन, कस्तो अचम्म लाग्छ क्या फेरि म कसरी त्यस्तो हुन सक्छु भन्छ है।
हो, तर लास्टै स्ट्रङ देख्छ नि त। अह, नरुनु होला, नरुनु होला। एकदमै तपाईँ रुएको देख्नुभयो भनेदेखि तपाईँको हुनेवाला मान्छेहरू एकदम फेरि झन् भावुक हुनुहुन्छ।
हामी सम्हाल्न सक्दैनौँ।
जय साहबहरू होइन, गाह्रो छ। सरीहरू होइन, जय साहब।
साबहरू त कसरी हुन्छ होइन,
त्यही त, प्लिज।
जाउँ न ए भ्लगै पो हो।
ल यस, सो अब चाहिँ हामी छिरिसकेका छौँ। यहाँनिर माहौल एकदमै गरमा गरम छ। फेरि नेपाली मुभी इन्डस्ट्रीको लागि एकदम यो भव्य ग्रान्ड प्रिमियर गर्नेमा चाहिँ मिलन चाम्स दाईको हो नि त।
मिलन चाम्स दाईको ब्यानर
यो अब रेड कार्पेटमा टक्क हिँड्नु ल, म एकछिन आउँ, परदेखि म खिच्छु ल एकछिन है, एकछिन बसिराख्नु ल, अनि आउनु है एकैछिन।
ल
ल गाइज, हामी अब यहाँ रेड कार्पेट प्रिमियरमा छौँ। ल अब चाहिँ यहाँनिर आइरहनु भएको छ हाम्रो। हेलो नमस्ते, big fan, big fan, big fan, गइदिनु होला। जाम जाम जाम, अगाडि जाम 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 न जाम न जाम।
नमस्ते नमस्ते, बबिना किराँती हो।
दादा दर्शन, दर्शन, दादा दर्शन, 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 ल दर्शन। एन्जेला मुभीको लागि अल the best भाइ।
ल तिमीहरू चाहिँ यहीँबाट आउनु, म त्यहाँ
र चलचित्र अन्जिला फागुनको 29 गतेबाट
ल
हामी त भित्रबाट आएछौँ नि त।
प्रदर्शन हुँदैछ र विशेष गरेर रेड कार्पेटमा
यहीँदेखि जाम न, जाम जाम अगाडि।
एकछिन दाइले
अतिथिज्यूहरूको आगमन छ।
ए ल ल,
त्यहाँ
हेरिसकेपछि थप प्रतिक्रिया हामी लिनेछौँ र दिने पनि छौँ।
ल अब चाहिँ
र अलिकति रबिन मलमा यो फिल्मको प्रिमियर
र यस चलचित्रमा पार्श्व गायनको रूपमा गायिका बबिनाजीलाई पनि म देखिरहेको छु, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
लाइभ गरिरहेको ओ मेरो सिउ के छ? ठिक छ?
र उहाँको पनि एकदमै राम्रो गीत यो चलचित्रमा हामीले सुन्न पाउँछौँ।
खतरा चर्चित।
कस्तो लागिरहेछ तपाईँलाई आज यो चलचित्रको प्रिमियरमा उपस्थित हुँदा र चलचित्रको बारेमा थोरै जानकारी दिइदिनुहोस्।
Thank you so much, specially thank you so much हजुरलाई। नेपालीको शिर उच्च है त। Thank you so much सबैजनालाई।
खोइ त चियर
र अब मेन चाहिँ मुभी हेरेर।
हजुर, धेरै धेरै धन्यवाद। उहाँको आवाजले यो चलचित्रलाई अझ ऊर्जा
मलाई लिरिक्सै थाहा छैन क्या,
बबाल बबाल,
थपिदिएको छ जस्तो लाग्छ चलचित्र हेर्दाखेरि चाहिँ मैले थोरै हेर्ने
लिरिक्सै थाहा छैन।
नेक्स्ट लेभल, दामी
मौका चाहिँ जुरेको थियो।
निर्देशक ज्ञानेन्द्र देउताको आगमन भएको छ।
र चलचित्र अन्जिलाको रेड कार्पेट
झिङ्गे दाउका निर्देशक हुनुहुन्छ
दामी, नेक्स्ट लेभल है।
चलिरहेको छ यतिखेर र विशेष गरेर तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो प्रिय दाजु ज्ञानेन्द्र दाई कतिको उत्साहित हुनुहुन्छ अन्जिला हेर्नको लागि।
र
मलाई फेरि थाहै छैन, लिरिक्स कन्ठ गरेर आउँथ्यो नि।
होइन होइन, तर दामी थियो, सो नाइस। ल हामी छिरौँ, लगाइयो है।
अर्कै अर्कै रहेछ। अनि
ए अनि खोइ त ऊ यो लियो,
हेलो सन्चो छौ? यस्तो ब्युटिफुल मान्छे को आएछ?
को आयो यो मान्छे? ओ my God,
म
राम्री मान्छे। हेलो।
राम्री मान्छे, क्युटी मान्छे है।
क्युटी भएर हामी क्युटी भएर
हेर भएर हामी हेरेको हेरे, दुश्मन हेरेको हेरे। ल है गाइस, दामी। ऊ पाइसक्यो नि होइन, छिर्ने हो।
यो त हामीलाई दिनु के हो, यो फुड भाउचर खै खै फुड भाउचर हामीलाई त खानै नदिँदो रहेछ कलाकारलाई।
ऊ फुड कलाकारको लागि दुईजनाको फुड भाउचर छैन? ए ल ल ल,
पत्रकारलाई मात्रै हो,
ठाउँ रोक्नु यसरी हुँदैन नि त।
मिलन दाइलाई भनेर अहिले प्रेम दाइलाई भनेर
यहाँ दिनु त हाम्रो फुड भाउचर अरे।
पत्रकारलाई मात्रै। अब हामी पनि चेन्ज गर्ने हो अब पत्रकार।
हाम्रो जीवन दाई चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीको अहिले सबभन्दा व्यस्त मिडिया कोअर्डिनेटर हाम्रो जीवन दाई।
विशालले भनेपछि पत्याउने पुग्को छ।
के छ दाई?
तिमीले भनेको कुरा किन मान्छेले विश्वास मान्दैन भने यही भएर रहेछ।
होइन नै नै, हो बिजी छैन त, तपाईँ कोअर्डिनेटर हो नि त, कोअर्डिनेटरको हिसाबमा भने हो नि त।
दुइटा अहिले त
टक्क अनि दाईको यो आउटफिट मलाई सही लागेको क्या, टक्कसँगले मजा दाई, बिग फ्यान, Big fan.
सही हो। ल बिग फ्यान।
ल हामी छिरौँ है।
खाइरहनु हो, जानुहोस् न, खाइरहनु भयो।
हजुर छैन छैन छैन। मेरो दाजु के छ? हजुर भर्खरै भर्खरै दादा आउनु न। हस् ल। ल गाइस, माहौल चाहिँ यस्तो छ है हाम्रो यहाँ प्रिमियरको। यो किसिमको चाहिँ यहाँनिर जति पनि एन्जिलाको उपलब्धिहरू छ अनि खेलाडीहरूलाई एउटा रेस्पेक्ट यहाँनिर देख्न सकिन्छ। अनि यहाँनिर फुटबलहरू सबै सजाइएको छ। यो किसिमको चाहिँ सजावटहरू एउटा छुट्टै किसिमको छ। यो चाहिँ हान्न मिल्दैन रहेछ है गाइस, फेरि यो हान्न नमिल्ने। अनि यहाँनिर यो किसिमले चाहिँ सजाएको छ है गाइस, बवाल। मेरो भाइ एउटा फोटो हानिदिनु मिल्छ?
दाइ तपाईँको दुइटा हान्दैछु म।
वा, एकचोटि यो स्क्रिन पनि हल्का पुछेर ल। ओ
के छ दाइ?
अल गुड एकदम। आउ प्लिज कम। ल
कहाँ हजुरको क्यामेरा?
यहाँनिर ल,
ओके, लाउनु भयो दाइ?
भर्खरै म पनि तल तिमीलाई देखिरहेको थिएँ, त्यसपछि अनि त्यहाँ बाइट भयो, त्यसपछि तिमी कहाँनिर गयो थाहै भएन कि, म खोज्दै खोज्दै अनि आइहालेको। ल कतिको एक्साइटेड हो त?
Very much, very much excited.
अनि अब अभियसली नेपालमा फर्स्ट टाइम होइन यो खेलाडीको जीवनीमा आधारित फिल्म बनेको हिसाबले गर्दाखेरि त्यो होप चाहिँ कस्तो छ?
हो, Very hopeful, very excited.
yes यस,
अनि अझै यस्तो मुभीहरू बन्दै जान्छ कि भन्ने आश गरेको छु।
वा। सो अब टिमलाई चाहिँ के छ त बेस्ट विसेस?
टिम, सबै टिम त अब यहीँ हुनुहुँदो रहेछ नि त है साँच्चै।
एकदमै सबै
भेरी नाइस कन्सेप्ट. एउटा मात्रै खेलाडीको कथा भए पनि यहाँ प्रतिनिधि मात्रै हो नि त, सबै प्रतिनिधि पात्र मात्रै हो, तर यहाँ सबै फुटबलको अरू खेलाडीहरू पनि हुनुहुँदो रहेछ।
हो, एन्जिला एउटा प्रतिनिधि पात्र हुनुभयो। एक्ज्याक्टली।
खुसी लाग्यो मलाई।
वा,
But what was the question? मैले बिर्सेँ।
बेस्ट विसेस चाहिँ अब एन्जिलालाई अभियसली होइन, एन्जिलाको अनि सबै टिमहरूलाई होइन, अब हलमा लागिरहेछ चाँडै होइन, त्यो भएकोले गर्दाखेरि पनि I think अब यो टाइममा त अब उहाँ आउनु पाउनुहुन्न होइन, इन्टरनेसनल्ली अब खेलहरू खेलिरहनु भएको छ त्यो।
एन्जेलालाई, यस, उहाँ नआउँदा पनि हामी खुसी छौँ नि, किनभने इन्टरनेसनली रिप्रेजेन्ट गरिराख्नु भएको छ।
एकदमै
So very happy.
exactly Yes.
So thank you.
Thank you.
ल हामी फिडब्याक एकछिनमा लिनेछौँ एलिसाको। So guys thank you so much, हेर्दै गर्नु होला है त। हाम्रो यहाँ प्रदीपजी, ल दामी दामी। सो गाइस अब चाहिँ माहौल यस्तो छ। मेरो दाइ के छ, आराम हुन्छ?
के छ ठिक छु नि यार।
सब ठिक छ। के छ के छ के छ महासचिवज्यू नमस्ते। हो त। सो गाइज अहिले चाहिँ हामी एन्जेला मुभीको चाहिँ ग्रान्ड प्रिमियरमा रहेका छौँ र हामीले चाहिँ अहिलेसम्म हाफ टाइमसम्म फिल्म हेऱ्यो, एकदमै भावुक बनायो होइन, स्टोरीले एकदम बाँधिरहेछ, एकदमै एक्सपेक्ट जुन गरिएको भन्दा चाहिँ अझ धेरै दामी लाग्यो फिल्म चाहिँ। सो अब हेरौँ हाफ टाइम पछिको चाहिँ अब के कस्तो हुन्छ होइन, त्यसपछि अनि अझ तपाईँहरूलाई त्यसको फिडब्याक पनि दिनेछु। अनि प्रिमियरको यो जुन एकदमै यो किसिमको चाहिँ डेकोरेट रहेको छ होइन, यहाँनिर एकदमै नेसनल प्लेयरहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ सबै फोटोहरू सबै टाँसिएको छ, सबैलाई सम्मान गरिएको छ, यसरी सबै शिरमा चाहिँ रहेको छ भनौँ न होइन। यतातिर हाम्रो एकदमै खतराको कार नानी यहाँनिर प्रीति राई, कस्तो लागिरहेछ गाइस
इन्टरभल भएको छ अनि I'm so excited हामी।
अहिलेसम्म engaging.
है?
मलाई त कस्तो त्यो अननोन भएर फिल्म हेरेको, तर पनि एकदम अहिलेसम्मको होल्ड गरिरहेछ, हँसाउने
म चाहिँ अनएक्सपेक्टेड बब्बाल दामी एकदमै होइन।
अँ भने
रुवाउने। म प्रकाश दाईको बुढी हाम्रो भाउजू पुरै यत्रो धरधर रोएर बसिरहनु।
या या
बिचरा, तर होइन कस्तो त्यो उसले पनि
अँ
होइन म त कस्तो के
त्यो के भन्छ एन्जेलाले कस्तो राम्रो काम गर्यो। एक्टर फिल्म त्यो बायोग्राफी हेरेर जस्तो नलागेको कि लाइक फिल्मको स्टोरी नै हेरेर जस्तो लाग्यो है।
एक्ज्याक्टली एकदमै
अनि उसको पनि के एक्टिङै गरेर त्यो हुन्छ नि एक्टरै जस्तो कस्तो राम्रो काम।
मलाई कस्तो इन्ट्रेस्टिङ लाग्यो तर है।
मलाई एकदमै साँच्चीकै के
त्यो एउटा सर्ट थियो नि आस त्यो वाला के त्यो बोकेको वाला त्यो फोटो फ्याल्देवाला है, त्यो कस्तो ट्रेन्डिङ
ए आमामा। अनि सर अहिले जति जति पनि दुई चारवटा पार्टहरू चाहिँ घुसबम्सै आउँछ क्या होइन,
तिमीले हेरेनौ?
होइन छैन
मजा आइरहेको छ। अब हामी जाउँ
मजा आइरहेछ।
अहिलेसम्म
भित्र।
जम जम जम। ल ल गाइस अब चाहिँ बायोपिक कसको बन्नुपर्छ वर्ष खासमा?
राम्रो। अब।
हजुर ए ल त कस्तो लागिरहेछ अहिले
यहाँ छवि हुन्छ नि।
हजुर एकदम राम्रो छ।
हाफ टाइमसम्ममा? हजुर
मिलन अहिलेसम्म हेर्दाखेरि चाहिँ मैले मिलन चाम्सको चाहिँ सबभन्दा राम्रो फिल्म चाहिँ मलाई यो मन पर्यो है अहिलेसम्म हेर्दाखेरि चाहिँ, किनभने अगाडि पनि मैले फिल्म हेरेको थिएँ, तर यसरी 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 ठ्याक्कै बाँधेको चाहिँ मलाई जस एकदम सेन्टिमेन्ट अनि बाँधेको छ।
हजुर वा एकदमै नेपाली फिल्म इन्डस्ट्रीको भनिसकेपछि तपाईँहरूले विचार गर्नु सक्नुहुन्छ नेपाली फिल्म क्षेत्रको चाहिँ एउटा बाघले चाहिँ यो कुरा भनिरहनु भएको छ होइन, एकदमै बाघ निर्माता हुनुहुन्छ हाम्रो दाइ होइन।
होइन, अब यस्तो हो, यो चाहिँ मनमा लागेको कुरा हो होइन, मलाई मन परेको कुरा हो र अहिले मैले यो यसो बुझ्दाखेरि माहौल बुझ्दा अरूलाई पनि यस्तै मन परेको छ।
एकदम दाइ, एकदम दाइ, हो एकदम दाइ, अनएक्सपेक्टेडली होइन, एकदमै thank you दाइ।
यो तपाईँले बाघ भने कहाँ उहाँ जङ्गलको बाघ हो कि सहरको बाघ हो?
नेपाली सिनेमा क्षेत्रको चाहिँ बाघ हो, के तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
ए त्यो चाहिँ बाघ हो, त्यो चाहिँ हो। तपाईँले बाघ भनेपछि होइन, म तपाईँले बाघ भनेपछि मलाई के लाग्यो भने छवि बाघ त चलचित्र उद्योगको बाघ हो।
हो
फेरि बाघ मात्रै भन्दा फेरि जङ्गलको बाघ हो कि चिडियाखानाको बाघ भन्ने हुन्छ नि त
ठ्याक्क उहाँको फेसले चिनिहाल्छ नि त फेरि नेपाली फिल्म क्षेत्रको भनिसकेपछि होइन।
होइन? सुन्नु तपाईँले होइन, यस्तो हो, बाघमा हामी सबै उद्योगमा सबैलाई मान्छौँ, उहाँ सिनेमा उद्योगको बाघ हो। फेरि बाघ मात्रै भन्दा फेरि जङ्गलको बाघ हो कि चिडियाखानाको बाघ भन्ने तपाईँले प्रश्न भनिदिनु पऱ्यो।
एक्ज्याक्टली। वा दर्शक
हाम्रो छवि ओझा भनेको नेपाली चलचित्र उद्योगको बाघ हो होइन?
वा यो चाहिँ फेरि एकदमै हो।
बरु सुन्नु न, अब हामी पनि त्यो हुन्छ नि भर्खर अब त्यो बच्चा जन्मेको छौँ,
तपाईँ फेरि यता फेरि होइन एकदमै पछिल्लोचोटिको होइन एकदमै डिस्ट्रिब्युटरमा चाहिँ एकदम धेरै नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदम राम्रो गरिरहनु भएको एउटा व्यक्तिको रूपमा चाहिँ म चाहिँ तपाईँ मान्छु होइन।
लाइन नबन्नु, सिंह नबन्नु, सिंह नबन्नु, तपाईँले सिंह नबन्नु।
एकदम त्यो टाइमदेखि करण सरसँगको एउटा सङ्गत दोस्ती यारी होइन, तपाईँ हिरो हुँदादेखि अहिले डिस्ट्रिब्युटर हुँदासम्मको दोस्ती यारी हो होइन, निर्माता हुँदै होइन, सबै कुरा धेरै तपाईँले पनि योगदान गर्नुभएको छ, खुसी लाग्छ साँच्चीकै।
Thank you, thank you. दोस्ती थियो हाम्रो है, निर्माता हुँदै वितरक। Thank you, thank you, thank you so much. अनि म उहाँ फेरि उहाँसँग चाहिँ मेरो यस्तो दोस्ती छ कि हामी एक कप चिया पनि दुईचोटि दुईवटा बाँडेर पनि खाने एउटा दोस्ती हो।
एकदमै एकदमै
त्यो फेरि दुःख मात्रै होइन कि सुख दुःख दुइटै चिज चाहिँ हामी एउटा सम्बन्धको साथी हो होइन।
एकदमै दुइटै
यसरी नै Nepali सिनेमालाई जसरी हिजोको दिनमा माया गर्नुभयो थियो, आज पनि त्यसै गरेर भोलि पनि नेपाली चलचित्रलाई माया गरिदिनु होला।
एकदमै thank you.
त्यो नेपाली चलचित्रलाई माया गरिदिनु भयो भने त्यो नेपाली चलचित्रको नेपाली सिनेमाभित्र मैले ल्याएको सिनेमा पनि परिहाल्छ। Thank you.
एकदमै thank you, thank you so much Karanji. So guys अब चाहिँ हामी फिल्म फेरि हेर्नको लागि हामी छिर्दैछौँ। सो ल जाने होइन भित्र? ल जाउँ ल।
कठिन किन हुन्छ थाहा छैन, जिन्दगी कठिन किन हुन्छ,
बबाल दाइ, बबाल बबाल दाइ आयो।
हाल्नै पर्यो अब।
कस्तो लाग्यो तँलाई भन् त?
मजा आयो, मजा आयो।
दामी होइन? ल
Thank you, thank you, thank you, thank you, thank you, thank you. भाउजूलाई कस्तो लाग्यो? भाउजू एकदमै भाउजू।
मिलन सर
नमस्ते। गीत पनि दामी छ, बवाल छ, बवाल छ।
मेरो भाइ
दाइ कति रुइयो त दाजु?
यति राम्रो अहिलेसम्मकै, अब म नढाँटिकन भन्छु है, अलिअलि
होइन?
Thank you, thank you, thank you,
आँसु अझै छ आँखामा है।
एकदमै
हिट गीतहरू के अरे हिट फिल्महरू पनि हेरियो नि त, जस्तो अहिले अब नाम नलिउँ होइन, तर मध्येकै म आफूलाई फिल भएको मिस गर्नुहुन्छ सायद, हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
एकदमै एकदमै।
सबै चिज रहेछ गीतमा, रिलिज गर्नु पर्यो अब, गर्ने अब, गर्ने अब।
Thank you दाइ।
नाइस सर, मन पर्यो, अति मन पर्यो।
Thank you, thank you.
सक्दिनँ मलाई यति धेरै गाह्रो भयो। मैले 18 वर्ष मैले पत्रकारितामा यस्तो मैले देखेकै छैन, म कहिले रोएको पनि छैन।
होइन, हो,
आजसम्म यति धेरै फिल्म हेर्न आएको छु म, तर मलाई यस्तो आजसम्म मलाई थाहा छैन कि दाइ मैले कति धेरै फिल्म गरिरहेको छु नि त तपाईँलाई, मैले कति धेरै आजको पत्रकारितामा यति धेरै गरेको छु, तर मलाई यस्तो थाहा थिएन कि मैले यति धेरै रोएँ।
हो, होइन,
हुन त मतलब मेरो बाबा नभएर पनि बाबाको कुरा आएर पनि अलिक बढी भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर दाइ बधाई छ दाइ, अरूले जेसुकै भन्नु मलाई एकदम धेरै खुसी लाग्यो।
Thank you very much. Thank you, thank you, thank you,
Prem दाई, मेरो दाई, बबाल दाई, साँच्चीकै रेस्पेक्ट अलवेज दाई, Hero.
thank you, thank you very much.
So guys एकदम भव्य माहौल छ।
दाइ कङ्ग्रेचुलेसन्स, मजा आयो, एकदम मजा आयो,
पहिले लिएर
एकदम
पहिले आँसु त पुछ अरे।
Thank you.
ए भाउजू सबजना दाई, तपाईँहरू सबैजना टिमैलाई दाई
एकदम धेरै बधाई छ मेरो दाइ, एकदम धेरै बधाई छ।
दाई बधाई। भाउजू आँसु है रोक्न सकिएन,
भएको भन्न सक्नु भएको छ।
कस्तो गाह्रो
मलाई थाहा छैन, तर मैले 18 वर्ष पत्रकारिता गरेँ, तर यो पत्रकारितामा यसरी रोको, यसरी धरधरती रोको फिल्म चाहिँ थिइनँ कि दाइ।
दाई सबजना।
धन्यवाद।
मिलन दाई यति धेरै सबजनालाई रुवाउनु कसरी पाइन्छ के त?
के गर्ने, मेरो चाहना होइन, जे छ मैले त्यही देखाएको हो एन्जेलाको कथा होइन।
अलवेज वान अफ the एकदमै ग्रान्ड प्रिमियर पछि होइन यति धेरै त सबैजना जति पनि गेस्टहरू आउनु भएको छ सबजना रुनु भएको छ क्या दाइ।
हो, सबै हो, एकदमै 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 हो।
फिल्म हेरिरहँदाखेरि हामी पनि रोयौँ होइन, एकदम धेरै, एकदमै एक्ज्याक्टली एकदम।
यो एन्जेलाको वास्तविक कथा, उसको जे छ त्यही नै राखेको हो होइन। हो,
हामी एकछिनमा फिडब्याक पनि लिन्छौँ। ओके
मन भएको मान्छेलाई पनि यो फिल्म आउँछ। म पनि दुई चार ठाउँमा म पनि रोएँ।
ए हुन्छ,
फिल्मले त्यति धेरै त्यो पावर दिएको छ। मेरो सँगै हुनुहुन्छ, छेउमा हुनुहुन्छ फिल्म हेरेर तपाईँ पनि रुँदै हुनुहुन्थ्यो।
म आइहालेँ।
थोरै केही कुरा अझै गरिदिनुहोस् न।
ए
अलिक राम्रो।